नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एमालेका सांसद एवं पूर्व गृहमन्त्री खगराज अधिकारीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधानबाट जन्मिएको बच्चा जस्तो भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा सांसद अधिकारीले नेकपा एस अवैधानिक पार्टी भएको बताउँदै नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधानबाट जन्मिएको बच्चा जस्तो भएको बताएका छन्। उनले नेकपा एमाले कानुन र संविधानको रक्षाका लागि दृढताका साथ संसदमा उभिरहने बताएका छन्। बागमती प्रदेशमा एकल बहुमत रहेको नेकपा एमाले विभाजित भएपछि अल्पमतमा परेको बागमती प्रदेश सरकारले असोज 25 गते विश्वासको मत लिने भएको छ। नेकपा एमालेका 13 प्रदेशसभा सदस्य माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लागेपछि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिन लागेकी छिन्। विश्वासको मत नपाउने अवस्था भए पनि आफू सामना गर्न तयार रहेको उनले बताइन्। 56 सांसद सहित एकल बहुमत रहेको एमाले प्रदेशसभा संसदीय दलको नेताका रूपमा 2 भदौमा उनी मुख्यमन्त्री नियुक्त भएकी थिइन्। नेपाल एमाले फुटेपछि 110 सदस्यीय प्रदेशसभामा बहुमतका लागि आवश्यक सांसद संख्या नभएपछि शाक्यले विश्वासको मत लिनु परेको हो। भारतको गोरखपुरमा एक नेपालीको हत्या गरिएको छ। स्याङ्जाको भकुण्डो पुर्ख्यौली घर भई नवलपरासीको सुनबल नगरपालिकाको भूमिहीनमा बस्ने 28 वर्षीय कृष्ण गोडेलको हत्या भएको हो। रोजगारीको सिलसिलामा दिल्लीको नोएडामा रहेका गोडेलको भदौ 24 गते नेपाल फर्कने क्रममा उत्तर प्रदेशको गोरखपुरमा रिक्सामा सवार रहेका बेला लुटपाटपछि रड प्रहार गरी गौडेलको हत्या भएको थियो। हत्यापछि उक्त घटना लुकाउन शवलाई नष्ट गर्ने योजनासहित सोही रिक्सामा लगिरहेको अवस्थामा स्थानीय युवा प्रदीप यादवले रोकेर प्रहरीलाई खबर गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 का 67 वर्षीय नारायण भक्त सङ्गत रहेका छन्। उक्त अदालत पाटनले 2077 साल माघ 27 गते बैंकिङ कसुर मुद्दामा उनीमाथि 5 दिन कैद र 10 लाख जरिवानाको फैसला सुनाइएको थियो। नारायण भक्तलाई काठमाडौँको सिफलबाट पक्राउ गरेको ब्युरोले जनाएको छ। नारायण भक्तले 2077 सालमा आफ्नो खातामा पर्याप्त मौजात रकम नभएको भन्ने जानी जानी झुक्क्याउन पारी सिटिजन्स बैङ्कमा रहेको खाताबाट भुक्तान हुने गरी पीडितलाई 10 लाख रुपैयाँ बराबरको चेक काटेर दिएका थिए। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद अवरुद्धको निकास निकाल्न प्रधानमन्त्री र सभामुखले आफ्नो पार्टीसँग छलफल गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले संसदमा देखिएको समस्या समाधानका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर निकास निकाल्नुपर्ने उनको भनाइरहेको छ। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता भट्टराईले अहिलेको संसद अवरुद्ध सभामुखको निर्णय र सरकारले गरेका पछिल्ला निर्णयका कारण भएको बताएका छन्। खास गरी नेकपा एमाले उठाउन गरेको जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्तापक्षले वा सभामुखज्यूहरूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले डाइरेक्टर संवाद गर्दा गरियो, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधा एमालेसँग संवाद भयो भने संवादका लागि सधैँ खुल्ला छ उनले भनेका छन्। आइतबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक एक दिन पर सरिएको छ। संसद सचिवालयले 17 गते आइतबारको राष्ट्रिय सभाको बैठक 18 गतेका लागि सारेको जनाइएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अध्यक्ष देउले 2078 साल असोज 18 गते सोमबार बिहान 11 बजे बस्ने गरी निर्धारण गर्नुभएको बेहोरा माननीय सदस्यहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। संसदमा नेकपा एमाले संघीय सभामुख अग्निप्रसाद सापकोटाको भूमिका प्रभावहीन भएको भन्दै बैठक अवरुद्ध गर्दै आएको छ।
पर्साको जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 2 जानकी टोलबाट प्रहरीले 51 कार्टुन कुखुराको चल्ला बरामद गरेको छ। BR 22 M 2251, BR 22 F 8695 र एउटा नम्बर नखुलेको प्लास्टिना मोटरसाइकलमा लोड गरी भारतबाट नेपालतर्फ ल्याउने क्रममा इलाका प्रहरी कार्यालय जानकी टोलबाट खटिएको प्रहरीले कुखुरा बरामद गरेको हो। प्रहरीका अनुसार एक कार्टुनमा करिब 80वटा कुखुराको चल्ला रहेका छन्। प्रहरीलाई देखेपछि मोटरसाइकल र कुखुरा छाडेर तस्कर फरार भएको प्रहरीले जनाएको छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले गरेको सिमाना खोल्ने निर्णय भोलिदेखि कार्यान्वयनमा आउने भएको छ। नाकाबाट आवत जावत भइरहे पनि औपचारिक रूपमा नाका मन्त्री परिषदको बैठकले खोल्ने निर्णय गरेको हो। गृह मन्त्रालयले यसअघि नै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरे पनि समन्वयको अभावमा अर्थ मन्त्रालयबाट भन्सार कार्यालयमा परिपत्र नगर्दा निर्णय कार्यान्वयन हुन सकेको थिएन। सिमाना खोल्न निरन्तर पहल गर्दै आएको होटल तथा पर्यटन व्यवसायी सङ्घकै सक्रियतामा नाका खुल्ने भएको हो। सङ्घका अध्यक्ष हरिपन्तका अनुसार भोलिदेखि निजी भारतीय सवारी साधनको आवागमन हुनेछ। निजी भारतीय सवारीको आवागमन नहुँदा खुले पनि नचलेका होटलहरू भारतीय सवारीको आवागमनसँगै चलायमान हुने पन्तको भनाइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1078 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8555 जनाको PCR परीक्षणमा 898 र 3210 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 180 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितहरूको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 911 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुने दर 96.3% रहेको मन्त्रालयले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका नेतृत्वको उत्तर आन्ध्र सन्धि संगठन नाटोको गठबन्धन सैनिक अफगानिस्तानबाट फर्किएको एक महिना पुग्दा नपुग्दै छिमेकी देश पाकिस्तानको अर्थतन्त्र चौपट पारेको छ। दक्षिण एसियाको चरम द्वन्द्वग्रस्त देशबाट लगभग हारेर फर्किँदै गर्दा अमेरिकाले हात हतियार र बम वर्षक विमान मात्र लागेको छैन। काबुल र इस्लामाबादको अर्थतन्त्रलाई पनि निकै सकसमा पारिदिएको छ। पाकिस्तानी मुद्रा यतिखेर अमेरिकी डलरसँग निकै कमजोर भएको छ। त्यहाँ एक अमेरिकी डलर पाउन 171 रुपैयाँ पाकिस्तानी मुद्रा लिनुपर्ने अवस्था रहेको छ। देशको मुद्राभन्दा अमेरिकी डलर निकै बलियो हुनुको मुख्य कारण निरन्तर बढिरहेको आयात र अफगानिस्तानतर्फ भइरहेको डलर तस्करी नै हो। यसले व्यापार र चालु खातामा घाटा बढाइरहेको छ। विनिमय दरमा नकारात्मक असर पारिरहेको छ। अब खेल खबर। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPLमा ललितपुर प्लाटियर्सले भैरवा ग्ल्याडिएटर्सलाई 178 रनको विशाल लक्ष्य दिएको छ। कृतिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 117 रन बनाएको हो। यो यस सिजनकै सर्वाधिक ठूलो योग्य फल हो। यस सिजनमा यसअघि ललितपुरले काठमाडौँ विरुद्ध पहिलो खेलमा 157 रन बनाएको थियो। सान्दुन बिराकोजीले 41 बलमा 2 चौका र 5 छक्का सहित सर्वाधिक 58 रन बनाएका छन्। बिराकोजीले 35 बलमा अर्धशतक प्रहार गरेका थिए। सन्दीप जोरा 25 बलमा 2 चौका र 2 छक्का सहित 38 रन रनआउट भएका थिए। ललितपुरका आजमतुल्ला ओमरजाई 22 बलमा 2 चौका र 4 छक्का प्रहार गरी 42 रनमा क्याच आउट भएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।